Look at the view, guys. बवाल भ्यू देखिरहेको छ नि। यो भ्यू देखिने भनेको क्यान्जिन री चढिसकेपछि देखिने भ्यू हो। यही भ्यू हेर्नको लागि नेसनलदेखि इन्टरनेसनल टुरिस्टहरू ट्रेकिङ आउने गर्दछन् र हामी पनि आएको छौँ। Hey everyone, welcome to my mini vlog, Langtang Trek part 4। आज हामी क्यान्जिन री क्लाइम्ब गर्नेछौँ, जसको हाइट 47 मिटर छ, जहाँ टुरिस्टहरू 4400 क्लाइम्ब गरेर पनि रिटर्न हुन्छन्। हामी 47 पुगेर रिटर्न हुनेछौँ। सो पुरा भिडियो हेर्नु होला। सबैभन्दा सुरुमा क्यान्जिनबाट बिहान नास्ता गरेर 7-8 ओ क्लकमा हामी अगाडि बढ्छौँ। 2 आवर क्लाइम्ब गरिसकेपछि क्यान्जिन रीको 4400 मिटरमा हामी पुग्छौँ, जहाँबाट देखिने view, wow, amazing, looking like a heaven, guys. बबाल भ्यू देखिन्छ, 360 हेर्छौँ। Then after we continue our climb again and अगाडि बढिसकेपछि अब हामीलाई चाहिँ गाह्रो बाटो आउन थाल्छ र भ्यू अनुसार अगाडि बढ्दै जाँदा त्यति गाह्रो फिल भइरहेको थिएन। हामी क्लाइम्ब गर्ने बेला हिउँ परेको थिएन, सो हामीलाई त्यति गाह्रो चाहिँ भएन। बट त्यहाँ चढ्ने, क्लाइम्ब गर्ने बेला बाटो एकदम भिरालो छ, सो डेन्जरस पनि छ। माथिबाट खस्यो भने लास त भेट्दैला, तर टुक्रा टुक्रामा भेटिन्छ, सो एकदम डेन्जरस छ। अगाडि बढ्दै जाँदा म बिरामी भएको मान्छेलाई 4500को मिटरमा पुगिसकेपछि धेरै गाह्रो हुन थाल्यो र मैले हाई क्यालोरिज भएको जुस बोकेर गएको थिएँ, सो मैले जुस खाँदाखेरि अलि हल्का फिल भयो। अगाडि बढ्दै जाँदा हुस्सु सँगसँगै कम्पिटिसन हुन थाल्यो, को अगाडि बढ्छ भनेर। केही टुरिस्टहरूसँग भेट पनि भयो। 4400को हाइटबाट 2 आवरको क्लाइम्ब पछि हामी 47को हाइटमा पुग्छौँ, जहाँ पुगिसकेपछि हाम्रो डेस्टिनेसन कम्प्लिट हुन्छ। 4700को हाइटमा पुगिसकेपछि यस्तो बवाल भ्यू देखिन्छ, यस्तो बवाल भ्यू देखिन्छ गाइज, हजुरहरूलाई के भनौँ, मैले इमेजिन गर्न सकिँदैन है। फेरि एकैछिनमा हुस्सु आउन सुरु गर्छ। 4700को हाइटबाट अब हामी ब्याक टु क्यान्जिनतिर लाग्छौँ। क्यान्जिन आउन हामीलाई 3 आवर जति लाग्यो। हामी आफ्नो ब्याग प्याक गर्छौँ र ब्याक टु हामी लाङटाङतिर लाग्छौँ र लाङटाङ पुगिसकेपछि हामी भेज खाना खान्छौँ, जहाँ पर पर्सन 500 पे गर्छौँ। एन्ड then after घोडा तबेलातिर लाग्छौँ। आजको बास हाम्रो घोडा तबेलामै हुनेछ, जहाँ पर पर्सन 1000को प्याकेजमा हामी लिन्छौँ, including dinner and breakfast. Full video युट्युबमा छ। पार्ट 5को लागि मलाई फलो गर्नु होला, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला है त। Thank you.